यस हामीले ढुङ्गा राख्यौँ है छेउछेउमा, मान्छे ताकि एक्सिडेन्ट नपरोस्। हल्यो भने कि त छैन कि हामी दुइटै छैन हो। मेरो बाइक हतपत फस्दैन। Hello guys, welcome back to my new video. अनि सबैजनालाई चाहिँ ह्याप्पी दसैँ सबैभन्दा पहिला होइन। अनि अर्को कुरो चाहिँ के भन्दा म गाउँमा छु अनि म चाहिँ गाउँमा आएको हिजो भर्खर आएँ क्या, अनि बाढीपछि गाउँमा आइयो। सो यतातिर हेर्दाखेरि चाहिँ पुरै बाढीले तहस नहसै बनाएछ होइन। यहाँनिर चाहिँ म उभिएको ठाउँमा चाहिँ खतरा खालको फुटबल ग्राउन्ड थियो अनि उहाँ माथि चाहिँ एउटा झोलुङ्गे पुल छ, म ललितपुरबाट मकवानपुर तर्ने, अनि खेतहरू सब बगाएछ क्या। म चाहिँ के भएछ भनेर हेर्न आएको थिएँ अनि हिजै आएको हो घरमा चाहिँ आउँदा आउँदै रात पऱ्यो, भिडियो बनाउनु त्यति पोसिबल भएन होइन। अनि आज चाहिँ म जाँदैछु बगुवा, जुन चाहिँ कान्ति लोकपथसम्म। यहाँदेखि बाटो चाहिँ एकदम खतम छ क्या, अनि सो तपाईँहरूलाई पनि देखाउँछ होइन। अनि यो चाहिँ हाम्रो आश्राङ गाउँ हो होइन। क्या सङ्लो पानी यार, हुन त यो बागमती खोलाको किनार हो, यति सङ्लो पानी चाहिँ बागमतीको छैन होइन। यो चाहिँ यता माथितिरबाट आउने खोला हो। ओए झनै लडे। असोजको आज ठ्याक्क 24 गते भइसक्यो होइन फुलपाती, अनि अझै पनि गर्मी क्या। यो अगाडि चाहिँ कत्रो पहिरो लडेको रहेछ। दसैँमा आउँदाखेरि चाहिँ यो गाउँको सबै भिडियो बनाऊ, राम्रोसँग भिडियो बनाऊ भनेर सोचिरहेको थिएँ, तर सबै खण्डर बगरै बगर, जता हेऱ्यो नि बगरै बगर, नत्र हरियाली हुन्थ्यो, धान झुलिरहेको हुन्थ्यो होइन। पानी पनि पर्ला जस्तो छ गाइस होइन। अनि यहाँबाट चाहिँ म फटाफट निस्किनु पर्ने हुन्छ। आज चाहिँ हामी खानी खोलासम्म जान्छौँ यहाँदेखि। मसँग चाहिँ मेरो भतिज जाँदैछ होइन। बाँकी कुरा सबै भिडियोमा हेर्नु होला होइन। यहाँबाट निस्क्यौँ है त। गाइज पहिलाको चाहिँ यस्तो रोड होइन, अनि पछि गएर चाहिँ यस्तो भएछ है। बाटो चाहिँ पुरै हरामी बनाएछ क्या बाढीले। ओए ओए पिच रोड भएको ठाउँमा यस्तो छ यार। अनि हाम्रो घर जाने बाटो चाहिँ यस्तो हो क्या, पुरै खोला बगिरह। यही हो बिदङसम्म मचाउने बागमती खोला होइन। यस्तो हरियाली थियो कि यार 2-4 दिन अगाडि आउँदाखेरि। यसलाई चाहिँ रुम्बाको पहिरो भनिन्छ गाइज होइन। तल खोलाले हानेर माथिको सबै झारेछ होइन। यहाँ त कस्तो हरियाली खेत थियो धानको होइन। तलतिर हेर्दा त यस्तो डर लाग्छ ओहो। अनि अब यहाँ पो छ त महाभारत, बाटै छैन। यहाँबाट चाहिँ उयो गोरेटो बाटोबाट लानुपर्ने हुन्छ होइन। मैले यसलाई नआइज नआइज भन्दा नि यो जबरजस्ती आएको हो क्या, मेरो बाइकलाई दुःख दिनलाई। यस्तोबाट ओए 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 झक्यो ल यार, केही छैन खण्डर पऱ्यो है, चढेन भने धकाल्नुपर्छ। चप्पलमा ढुङ्गा बसेर यहाँ तनाव भयो।
मलाई हिँडायो।
अगाडि चाहिँ बाटो बनाउँदैछ अरे, अनि डोजर छ अरे अगाडि, एकछिन बस्नुपर्ने हुन्छ। बेरोजगारवाला फिल भइरहेछ गाइस होइन। टक्क डोजर हेर्दै बस्ने, म मात्रै होइन अरू पनि बेरोजगार छन् यतातिर। बल्ल बल्ल यहाँसम्म खन्यो यार। गाइज यो डोजरको ब्रान्डको नाम चाहिँ के हो? म त को बोलेको जस्तो देख्छु त। के हो?
ल ल खुल्यो खुल्यो खुल्यो, जाउँ जाउँ जाउँ।
म चाहिँ रङ साइडबाट आइरहेको छु। फाइनली खुल्यो। ल यता फेरि पुरै ट्राफिक जाम भइरहेको रहेछ।
होइन, गङ्गा गएर आउँला।
दसैँ हिँड्दै सबै। ल हेलो, हजुर। फाइनली अलिकति साइड दिइदिनु भयो, धन्यवाद धन्यवाद। भैँसी पनि जाममा बसेर चाहिँ क्या हो? सही हो सही हो। ल ए लोथे मोटो, म बगुवासम्म गएर आउँला, दाइलाई यसो सामान लैदिन्छु। ठिक छ।
के सामान?
मासु मासु दसैँमा के हुन्छ अरू?
ए उता लैदिउँला।
दाइ आउँदैछन् बगुवासँग।
ल ल ल, गएर फर्केर यहीँ आइज।
ल यो चाहिँ मेरो म जन्मेको घर हो गाइस होइन, यहाँ बेचेर हामीले उता लिएको। यहाँबाट एकचोटि कुल्टार गाउँ हेरौँ गाइस होइन, एकदम ब्युटिफुल लाग्छ मलाई चाहिँ। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुन कहिले मोटर आउला, हुन कहिले मोटर आउला, दसैँको सुरहरैमा। ए कस्तो अप्ठ्यारो छ गाइस, त्यही भएर मैले यो गीत गाएको है। यो अगाडिदेखि बाटो चाहिँ कान्ति लोप्चाको बाटो हो। ए पौडी खेल्ने के त सुन
गहनै छैन के पौडी खेल्ने।
ल गाइस, यहाँसम्मको काम चाहिँ सिद्धियो। अब हामी यो खोलाभन्दा उतापट्टि चाहिँ सङ्लो पानी छ क्या, त्यहाँ गएर यो बाइकहरू सब धुनुपर्छ, यसलाई धुलाउनु लाउनुपर्छ। यो बाइक चढेर आएको होइन, के के हो केटा? होइन होस्, तर धुने हो तपाईँ। हेलमेट भिज्यो भने फेरि लाउन गाह्रो हुन्छ। हेलमेटलाई यहाँ राखौँ, पहिला डिउ खाउँ, अनि यो बाइक धुौँ, अनि यो बाटो जाउँ। म त ट्राउजर लगाएरै जान्छु। ओ मजा आयो यार, घुम्राङ्गे घुँडा आच्छु। म आएर फोहोर बनाइहालेँ नि मैले सानो।
डर के आगे।
रमाइलो भयो यार, एउटा ट्राभल जस्तो भयो यहाँसम्म आउँदाखेरि। खासमा चाहिँ कामले नै आएको, घुम्न आएको जस्तो फिल भइरह। गर्मी भइरहेको थियो, घुँडा घुँडा त्यो प्यान्ट चोपेर होइन, शीतल भयो क्या अहिले त। गाइस अब हामी चाहिँ बाइक धुन्छौँ है। यसको लागि चाहिँ बाइक धुनको लागि चाहिँ जग छैन, यसको लागि जुगाड गर्नुपर्ने हुन्छ। यो अलि सानो रहेछ होइन, अर्को अलि ठुलो बोतल भेट्यो, यसलाई काटेर काट्न चाहिँ ढुङ्गाले ड्याङ के ड्याङ हान्नुपर्ने हुन्छ। ढुङ्गा यो काट्यो, एउटा जग बन्यो, होममेड जग, बाटो मेड जग। ये बंदा बहुत ही मेहनत कर रहा है गाइस, प्लीज एक लाइक कर दो।
बिजोक रमाइलो होइन,
पहिला रमाइलो थियो, अहिले बाढी आएर बिजोक रमाइलो भइरहेछ हाम्रो चाहिँ होइन। गाउँमा मात्रै होइन, सबै ठाउँमा।
अब हामी चाहिँ निस्क्यौँ गाइज होइन। खुब मजा आयो यार, एकछिन पानीमा पौडी खेल्यो, आल खेल्यो, म त पुरै भिजिसकेँ तल कपडाहरू त। अब यहाँबाट जानुपर्ने हुन्छ। ल यस्तो शानदार नजारालाई। अनि यो चाहिँ खुलिसकेको छ है, गाउँतिरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ। यस्तो कठिन भइरहेछ कि यो बाटो बिग्रेर यार नहल्यो है, यस्तोमा हल्यो भने कि त छैन कि हामी दुइटै छैन हो। कता कता गयो जस्तो फिल भइरह होला। अघि नै हामी जुन बाटो गएको छौँ त्यही बाटो रिटर्न हुँदैछौँ गाइज होइन। अब चाहिँ हामी एकैचोटि कमेरे डाँडामा गएर भेट्छौँ।
Too long, it hurts to watch your blue eyes fade to gray as you fade away.
guys हामी चाहिँ कमेरे डाँडामा छौँ होइन। यो कमेरे डाँडा चाहिँ किन भनेको भन्दा उ यहाँ तलतिरबाट चाहिँ दसैँको बेलामा कमेरो माटो सेतो माटो ल्याएर होइन, हामीले चाहिँ पहिला पहिला घर लिप्थ्यौँ होइन, घर पोतेर पुरै white colour बनाउँथ्यौँ, रातो माटोले सजाउँथ्यौँ होइन।
As you fade away. You told your friend you're not okay.
त्यस्तो खालको माटोहरू पाइन्छ, त्यही भएर यो डाँडा पुरै सेतो माटो छ क्या, त्यही भएर कमेरे डाँडा भन्छन् यसलाई चाहिँ।
And tell me what's wrong and why you never said you felt that way. Guess you're trying to stay strong and fake a smile until I look away.
यहाँबाट चाहिँ सबै ठाउँ देखिन्छ क्या, यतापट्टि मकवानपुर, यतापट्टि Lalitpur, बिचमा चाहिँ बागमती खोलाले गरेको पुरै तहस नहस होइन।
But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade away. As you fade away.
So guys अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। फेरि घर जाने बाटो नभएर हामी चाहिँ अब बाटो खन्नुपर्छ भनेको छन्, गाउँलेहरू आइसक्यो होइन। उहाँ गएर फेरि बाइक लान्नलाई, सबैको बाइक लान्नलाई बाटो खन्नुपर्छ भनेको छ। अब हामी घरतिर लाग्छौँ। सो स्टे ट्युन है त, मजा आउनेवाला छ गाइज होइन, एडभेन्चरै एडभेन्चर आजको दिन।
I know you told your friend.
कत्रो फाटेको हो कि रोड होइन। ओर्ली न ओर्ली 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 ओर्ली, यहाँ एकछिन रोकौँ क्या टक्क। यहाँ हिजो हामीले चाहिँ एउटा प्लान बनाएको थियौँ राति आउँदा होइन, सट्ट छेउछेउमा चाहिँ ढुङ्गा राखिदिने ताकि राति आउने मान्छे नपरोस्। टक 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 ढुङ्गा राखिदिउँ, राति आउने मान्छे नपरोस् कि खाल्डोमा। तैँले देख्ला, सरले देख्दैन। फसिस् होइन, मसँग हिँड्छस् जहिले फस्छस् क्या। यस हामीले ढुङ्गा राख्यौँ है छेउछेउमा, मान्छे ताकि एक्सिडेन्ट नपरोस्। हिजो म झन्डै परेको थिएँ कि, त्यही भएर बी अलर्ट गर्नको लागि ढुङ्गा राख्थ्यो। क्या दामी खोला छ नि होइन, क्या सङ्लो क्या पानी पनि। ल हामी जान्छौँ अब।
Told your friend you're not okay.
ए बाटो खन्दै रहेछन् ल,
And guess you're trying to stay strong and fake a smile until I look.
अब बाटो खन्नुपर्ने हुन्छ गाइज होइन, केटाहरू खन्दै रहेछन्। बाइक बाटो कम्प्लिट नहुँदै केटोले बाइक चढाउनु सुरु, पह पहमा आउँछ। धन्यवाद क्यामेराम्यान।
ल बाइक ल्यायो guys.
I know you told your friend you're not okay.
मेरो बाइक हतपत फस्दैन भन्। ल ल ल ल ल ल ल आयो कहाँ ढुङ्गामा चिप्ले, अझै स्टार्ट बन्द भएको रहेछ। यो एउटा ढुङ्गाले फाल्यो भने कहाँ पुग्छ पुग्छ क्या।
ठाउँ छैन।
अँ खासै अड्किँदा सुमनले लडाउँछ झन्, मेरोमा बस्यो मैले लडाइदिन्छु। आयो रमाइलो भयो, बिजोग रमाइलो।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way.
Finally होइन हामी चाहिँ बाइक राखिरहेछ। अनि बाइक साइक राखेर तल पनि एकदम रिस्क हुन्छ, मान्छेले पेट्रोल माग्छन् के माग्छन् होइन। अब अँध्यारो पनि भइसक्यो झपक्कै। अनि चिया सिया खाइयो होइन। अनि त्यसपछि आजको दिन एकदम रमाइलोसँग बित्यो। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भन्नु होला, कमेन्ट गर्नु होला होइन। Thanks for watching, bye bye, take care, happy Dashain.
And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long.